संसदमा जारी अवरोधबारे प्रधानमन्त्री दाहाल र सभामुख घिमिरेबीच बालुवाटारमा छलफल जारी। राष्ट्रपतिलाई धन्यवाद दिन नपाएकोमा चासो। सगरमाथा आरोहण गर्ने क्रममा मंगोलियाका दुई नागरिक बेपत्ता। क्यानाडाको अल्बर्टा प्रान्तमा फैलिएको डढेलो नियन्त्रण बाहिर, अन्यत्र जान नागरिकलाई स्थानीय प्रशासनको आग्रह। र ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ र ललितपुर मेयर्स 11 बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेबीच बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अहिले भेटवार्ता भइरहेको छ। प्रतिपक्षीको अवरोधका कारण संसदबाट राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित नभएको बारे सभामुख घिमिरेले चासो राख्नु भएको हो। संघीय संसदको हिजोको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिने कार्यसूची थियो। तर प्रमुख प्रतिपक्ष कंग्रेसले बैठक अवरुद्ध गरेपछि धन्यवाद सम्बन्धी प्रस्ताव समेत पारित हुन सकेन। सोही विषयमा छलफलका लागि सभामुख घिमिरे प्रधानमन्त्री दाहाललाई भेट्न बालुवाटार पुग्नु भएको हो। सभामुखले धन्यवाद प्रस्ताव पारित गर्न राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्र र अध्यादेश पेश गर्न हिजो कार्यव्यवस्था र प्रमुख सचेतकसँगको बैठकमा ध्यानाकर्षण गराउनु भएको थियो। सहकारीको बचत रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै कंग्रेसले संसदका दुवै सदनका बैठक अवरुद्ध गरेको थियो। यसैबीच सहकारी प्रकरण सम्बन्धमा छानबिन समिति गठन गर्ने प्रस्ताव सरकारले नल्याएसम्म संसदको गतिरोध अन्त्य नहुने निश्चित प्राय छ। भोलिबाट नियमित रूपमा संसदको बर्खे अधिवेशन सुरु भए पनि कंग्रेसले संसदलाई नियमित रूपमा अघि बढ्न नदिने जनाएको छ।
एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनमा पेश हुने प्रतिवेदन आज तयार गर्दैछ। ललितपुरको बालकुमारीमा जारी पार्टी केन्द्रीय कमिटिको बैठकमा पेश भएका राजनीतिक सांगठनिक प्रतिवेदन एवं विधान मस्यौदा लगायतका विषयमा सदस्यहरूले दिने सुझावको निष्कर्षलाई प्रतिवेदनमा समेटी अन्तिम रूप दिने तयारी भएको समाजवादीले जनाएको छ। अध्यक्ष माधव कुमार नेपालको राजनीतिक प्रतिवेदनको मस्यौदा, महासचिव घनश्याम भूषालको सांगठनिक, उपाध्यक्ष डाक्टर बेदुराम भूषालको विधान संशोधन र सम्मानित नेता झलनाथ खनालले पेश गर्नुभएको समाजवादी कार्यक्रममाथि 12वटा विभिन्न समूहमा छलफल जारी छ। महाधिवेशन केन्द्रित चार दस्तावेजमा बदलिँदो राजनैतिक घटनाक्रम अनुसार संसदमा पार्टीको भूमिका, भू राजनीतिक अवस्था, संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँगको सम्बन्ध, संघीयता कार्यान्वयन लगायतका विषय समावेश गरिएका छन्। यस्तै स्थानीय तहमा गाउँ र नगरसभा गर्ने काम, समाजवादी क्रान्ति पूरा गर्ने अभिभारा लगायतका विषयमा टोली नेताले दिने निष्कर्ष सहितको सुझावलाई अन्तिम रूप दिने र प्रतिवेदन तयार पारिने उपमहासचिव डाक्टर गंगालाल तुलाधरले बताउनुभयो। एकीकृत समाजवादीको महाधिवेशन काठमाडौँमा आगामी असार 16देखि 20सम्म हुँदैछ।
सगरमाथा आरोहणका क्रममा दुईजना विदेशी पर्वतारोही हराएका छन्। मंगोलियाका नागरिकहरू 53 वर्षीय उसुकर जाल तेसिनदेन देम्बा र 31 वर्षीय पेरवी सेसोन एलकार भिजाब सम्पर्कविहीन भएको पर्यटन विभागले जनाएको छ। चौथो शिविरबाट सगरमाथाको चुचुरोतर्फ प्रस्थान गरेको अवस्थासम्म देखिएका उनीहरू त्यसपछि भने सम्पर्कविहीन भएका हुन्। उनीहरूको खोजी कार्य भइरहेको विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
सरकारले स्थानीय स्तरमा रोजगारी सिर्जना हुने गरी टाकुरा पर्यटकीय गन्तव्यको विकास गर्ने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो सरकारका तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै टाकुरा पर्यटकीय गन्तव्यको विकास गर्ने उल्लेख गर्नुभएको छ। स्थानीय सरकार तथा निजी क्षेत्रसँगको समन्वयमा पर्यटकीय सम्भावना भएका पहाडी जिल्लामा स्थानीय स्रोत साधनको प्रयोग गरिने नीति कार्यक्रममा उल्लेख छ। यस्तै ग्रेट हिमालय ट्रेल लगायतका पर्यटकीय पदमार्गको पूर्वाधार निर्माणलाई तीव्रता दिइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय चलचित्र निर्मातालाई नेपालमा चलचित्र छायाङ्कनका लागि आकर्षित गरिने भएको छ। यस्तै हवाई सेवालाई थप सुरक्षित, सुलभ र पहुँच योग्य बनाउने सरकारको नीति रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाको अल्बर्टा प्रान्तमा फैलिएको डढेलो नियन्त्रण बाहिर गएको भन्दै स्थानीय नागरिकलाई अन्यन्त्र जान प्रशासनले आग्रह गरेको छ। जंगलमा लागेको डढेलो नजिकैको फोर्ट म्याकमुरे समुदायमा फैलने जोखिम रहेको भन्दै सो स्थान खाली गर्न अधिकारीले निर्देशन दिएका हुन्। हाल जंगलमा लागेको डढेलो 9602 हेक्टरमा फैलिएको र सो स्थान फोर्ट म्याकमुरेबाट मात्र 15 किलोमिटरको दूरीमा रहेको जनाइएको छ। डढेलोले भिजिबिलिटीमा समेत प्रभाव परेकाले असर परेको क्षेत्रबारे अझै यकिन गर्न नसकिएको जनाइएको छ। वुड बफेलोका क्षेत्रीय नगरपालिकाले अवासन, विकन हिल, प्रेरी क्रिक र ग्रेलिङ टेरेस क्षेत्रका बासिन्दालाई घर छाड्न 2 घण्टाको समय दिएको थियो। फोर्ट म्याकुमुरे यस अघि पनि विनाशकारी डढेलो लागेको थियो। सन् 2016मा सो क्षेत्रबाट दशौं हजार जनालाई विस्थापित गर्दै आगजनी भएको थियो। आगलागीकै कारण घर तथा व्यापारिक संरक्षणमा क्षति पुगेको थियो। गत वर्ष समेत क्यानाडामा आगलागी तथा डढेलोका घटनाले जनजीवन प्रभावित बनाएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले टोटनह्यामलाई पराजित गरेको छ। एर्लिङ हर्लान्डको 2 गोलको मद्दतमा सिटीले गैरती भएको खेलमा टोटनह्यामलाई उसैको घरेलु मैदानमा 2-0 गोल अन्तरले पराजित गरेको हो। यो जितसँगै सिटी लगातार चौथो पटक लिगको उपाधि नजिक पुगेको छ। पराजित टोटनह्यामको शीर्ष 4मा पुग्ने आशा समाप्त भएको छ। सिटीको जितमा हलान्डले खेलको 51औं र दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनटमा पेनाल्टीबाट दोस्रो गोल गरेका थिए। यो जितपछि सिटीले लिग तालिकाको शीर्ष स्थानमा रहँदै 2 अङ्कको अग्रता लिएको छ। शीर्ष स्थानको सिटीको 37 खेलबाट 88 अङ्क भएको छ भने दोस्रो स्थानको आर्सनलको समान 37 खेलबाट 86 अङ्क छ। समान खेलबाट 83 अङ्कसहित टटनह्याम पाँचौं स्थानमा रह्यो। लिगमा अब एकै चरणका खेल मात्र बाँकी छ। अन्तिम चरणको खेलमा सिटीले वेस्ट ह्याम युनाइटेडको सामना गर्नेछ भने आर्सनलले एभर्टनसँग खेल्नेछ।
ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एफएफ क्लब र ललितपुर मेयर्स 11 बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने एपीएफ र आयोजक ललितपुर 11 बीचको खेल अहिले केही बेरमा शुरू हुनेछ। एपीएफ अपराजित रहँदै 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। एपीएफले यसअघिको खेलमा बागमती र कोशी प्रदेशलाई हराएको थियो। ललितपुर 11 भने 2 अङ्कसहित तेस्रो स्थानमा छ। ललितपुर 11ले यसअघि एकमा जित र एक खेलमा हार बेहोरेको थियो। प्रतियोगिता अन्तर्गत आजै हुने दोस्रो खेलमा कोशी प्रदेशले बागमती प्रदेशको सामना गर्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यी दुई टोली बीचको खेल दिउँसो 1:30 बजे शुरू हुनेछ। दुवै टोली आज पहिलो जित निकाल्ने लक्ष्यमा छन्। कोशी यसअघिका दुवै खेलमा पराजित भएको थियो। अङ्कविहीन कोशी तालिकाको चौथो स्थानमा छ। बागमती प्रदेशले पनि अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। बागमती आफ्नो पहिलो खेलमा ललितपुर 11 र दोस्रो खेलमा एपीएफसँग पराजित भएको थियो।
हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्कार।